Alright guys, we are back again this Thursday evening. This is Call Kantipur and this is me, Neelam Chand. And yes, the entire team of Call Kantipur is all set to give you guys company this Thursday evening. So यहाँहरू पनि यो बिहिबारको साँझमा कल कान्तिपुरकै पर्खाइमा हुनुहुन्थ्यो भन्ने हामीले आशा गर्दै हामी प्रत्यक्ष प्रसारणमा आइसकेका छौँ कान्तिपुर टिभी HD अनि हाम्रो फेसबुक पेज कल कान्तिपुरमा। सो पुनः एकपटक यहाँ सम्पूर्ण धेरै स्वागत गर्न चाहन्छु। सो आशा गर्दछौँ यहाँहरूको आजको दिन एकदमै रमाइलोको साथ बित्यो होला, सबैजना सकुशल हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। सो स्वास्थ्य भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। त्यही भएर पनि हामी हरेक दिन कुनै न कुनै प्रकारको एउटा हेल्दी रिमाइन्डर तपाईँ समक्ष राखिरहेका हुन्छौँ। अनि स्पेसली अहिलेको time, the seasonal change, seasonal flu अनि यस डेङ्गीको जुन यो अहिले बिगबिगी बढिरहेको छ, यो सम्पूर्ण कुरा भइराख्दा आफ्नो स्वास्थ्यप्रति हामी अलिकता सजग हुनुपर्ने बेला पक्कै पनि हो। त्यही माथि अब चाडपर्वको समय चलिरहेको छ, दसैँ तिहार छठ नजिकिँदै गरेको अवस्था छ। त्यो सम्पूर्ण कुरालाई हेरेर हामी सबैजना आफ्नो स्वास्थ्यप्रति अलिकता सजग रहौँ, because अब चाडपर्वको बेला कसलाई बिरामी पर्न मन लाग्छ होइन, because we don't want to miss any beautiful moment during our festive time. So कुनै पनि विशेष चाडपर्व घरमा भइरहेको सबैजना रमाइलो गरिरहेका छन्, मिठो मिठो पकवान खाइरहेका छन्, आफू चाहिँ होइन बिरामी परे सुत्नु परेको अवस्था, खानपिन पनि धेरै कुरा बार्नुपर्ने, जाउलो खाएर बस्नुपर्ने होइन, कालो चिया बिस्किट खाएर बस्नुपर्ने अवस्था भयो भने जस्ट इमेजिन कस्तो नमजा हुन्छ होला होइन त। सबैजनाले होइन नेपालीहरूको फेभरेट मासु भात खाइरहेको छ, अरू विभिन्न परिकारहरू सेलरोटीहरू खाइरहेको छ मिठो मिठो होइन। सो आफूले चाहिँ त्यस्तो एकदमै स्ट्रिक्ट डाइटमा बस्नु पऱ्यो, त्यही माथि आफूलाई पनि सन्चो छैन होइन, सबैजना घरमा रमाइलो गरिरहेको छ, होल फ्यामिली is together, कजनहरू आउनुभएको छ होइन, तर आफू चाहिँ एउटा कोठामा होइन सुतिराख्नु परेको अवस्था, जस्ट इमेजिन that scenario, कस्तो नमजाको सिनेरियो हुन्छ होइन। सो त्यही भएर आफ्नो स्वास्थ्यको पक्कै पनि ख्याल गर्नुहोला है। सो स्पेसली अब सिजनल चेन्जको बेला त यत्तिकैमा सिजनल फ्लूहरूले हामीलाई सताउँछ नै। त्यसका साथसाथै अहिले एक्कासी यो डेङ्गु ब्रेक भएको छ, I don't know होइन किन भएको होला। फेरि अहिले त हल्का अब गर्मीयाम पनि कम हुँदै गरेको छ, सिजन पनि चेन्ज हुने बेला। सो यो डेङ्गु ब्रेकले गर्दा पनि अलिकता त्रास बढिरहेको छ। सो कृपया आफ्नो स्वास्थ्यको ध्यान दिनुहोला भनेर हामी यहाँ सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। अनि स्पेसली खानपिनको पनि ध्यान दिनुहोला। सिजन चेन्ज भएको बेला खानपिनले गर्दा फुड पोइजनिङ हुने, डायरिया हुने समस्याहरू धेरै नै अहिले देशभरि नै फैलिरहेको अवस्था पनि छ, त्यसको विषयमा पनि ध्यान गर्नु। अब डेङ्गीको त छँदैछ घरमा होइन, अलिकति लामखुट्टेको लागि हामीले के कस्तो प्रिकसन्सहरू अपनाउन सक्छौँ, घर बाहिर यदि हामी गइरहेका छौँ भने त्यहाँ पनि अलिकति सजग सतर्क भएर कसरी रहन सक्छौँ होइन। अब त्यो एन्टी मस्किटो लोसनहरू लाएर हुनसक्छ कि स्प्रेहरू लाएर हुनसक्छ कि होइन। तपाईँ कुनै पनि अफिस स्पेसमा हुनुहुन्छ भने अब एन्टी मस्किटो लिक्विडहरू प्रयोग गरेर कसरी हुन्छ, हामी चाहिँ लामखुट्टेबाट कसरी बच्न सक्छौँ भन्ने कुरातर्फ कृपया ध्यान दिनुहोला भनेर भन्न चाहन्छु। त्यसका साथसाथै आफ्नो खानपिन पनि, if you love eating outside ध्यान दिनुहोला। सो अहिलेको समयमा खानपिनमा कतै न कतै केही न केही कुराको होइन गडबडी भएर स्वास्थ्यमा हानिकारक असर पनि पुगिरहेको छ, लाइक फुड पोइजनिङ, डायरिया भन्ने कुराहरू। सो यो छ healthy update, healthy reminder every single evening जुन हामी तपाईँ समक्ष राख्ने गर्दछौँ। अनि आजको विषयवस्तु के छ त भनेर हाम्रो विनोदजी आजभोलि उहाँले भन्नुहुन्छ होइन, निलमजीले चाहिँ आजभोलि फर्स्टमै भन्नुहुन्न आजको विषयवस्तु के छ होइन, अलिकति फट्याइ गर्नुहुन्छ, ब्रेकपछि मात्र भन्नुहुन्छ भनेर भन्ने गर्नुहुन्छ। सो स्पेसली फर विनोदजी है, अनि विनोदजी अनि हाम्रो अरू सम्पूर्ण दर्शकहरूको लागि। सो आजको विषयवस्तु के छ भन्दाखेरि हामी अहिले 2081 सालमा चलिरहेका छौँ, अङ्ग्रेजी वर्ष 2024 साल होइन। सो तपाईँ जुन पनि समयमा जुन पनि वर्षमा जन्मिनुभयो, हुर्किनुभयो होइन, त्यो वर्षको आफ्नै हरेक कुरा हुन्छ, आफ्नो एउटा लिभिङ वे हुन्छ, लिभिङ लाइफस्टाइल हुन्छ, खानपिनको कुराकानी हुन्छ, सोचाइको कुराकानी हुन्छ, हुर्काइको कुराकानी हुन्छ, फेसनको कुराकानी हुन्छ, म्युजिकको कुराकानी हुन्छ, कलाको कुराकानी हुन्छ अनि तपाईँ कुन ठाउँमा जन्मिनु भएको छ। सो कहिलेकाहीँ धेरैजनाले भन्नुहुन्छ होइन, भन्ने गर्नु पनि हुन्छ, I think I am born in a wrong era भनेर भन्ने गर्नुहुन्छ होइन। सो मलाई लाग्छ म चाहिँ गलत समयमा जन्मियो होइन, कि म अलिकति छिटो जन्मिनु पर्थ्यो कि अलिकति ढिलो जन्मिनु पर्थ्यो होइन। धेरै जस्तो व्यक्तिले के भन्नुहुन्छ, म चाहिँ अहिलेको 21st सेन्चुरीमा जन्मे पनि मलाई त 90s 70sको त्यो टाइम एकदमै मनपर्छ होइन। त्यो टाइमको हरेक कुरा, जति पनि कुरा हामीले कुनै पनि एउटा मुभीबाट बुझ्न पाएका छौँ त्यो समयको बेलामा, आफूभन्दा ठुलो व्यक्तिबाट बुझ्न पाएका छौँ त्यो समयको बेलामा। सो मलाई त म त 70sमा जन्मेको भए म एकदम खुसी हुन्थ्यो होला, I don't like this 20sको era भनेर भन्ने गर्नुहुन्छ होइन। सो कहिले कतै तपाईँलाई पनि त्यस्तो महसुस भएको छ कि म चाहिँ गलत समयमा जन्मेँ, कि म अलिकता ढिलो जन्मिनु पर्ने थियो होइन, कि अलिकता छिटो जन्मिनु पर्ने थियो होइन। सो सपोज तपाईँ 70sमा जन्मिनु भएको छ भने अहिलेको समयमा मेबी तपाईँलाई लाग्न सक्छ म 20sको यो समयमा जन्मेको भए अर्कै बेग्लै मजा आउने थियो, because this is the world of technology, world of social media होइन। यो समयमा जन्मेर हुर्किन पाएको भए अर्कै बेग्लै मेरो पर्सनालिटी हुने थियो भने त्यसरी तपाईँ सोच्न सक्नुहुन्छ। जो अहिलेको मिलेनियल्सहरू हुनुहुन्छ, जेन्जिजहरू हुनुहुन्छ होइन, सायद उहाँहरूमध्ये धेरैलाई के लाग्छ होला भन्दाखेरि म चाहिँ एकदम भिन्टेज एरामा जन्मेको भए हुन्थ्यो, 90s 70s 80sतिर जन्मेको भए त्यो टाइम मलाई एकदमै मनपर्छ। Everything regarding that era is so beautiful. फेसनको कुराकानी गर्नुपर्दा त्यो टाइममा जुन प्रकारको लाइफस्टाइल हुने गर्दथ्यो, धेरै हेक्टिक लाइफ, अहिले त यस्तो हेक्टिक लाइफस्टाइल छ, I hate this hectic lifestyle भनेर भन्नुहुन्छ होला होइन। त्यो टाइममा एकदमै चिल लेड ब्याक टाइपको लाइफस्टाइल थियो, मलाई त्यस्तो लाइफस्टाइल मनपर्छ। सो त्यही भएर I think म चाहिँ 70s 80sतिर जन्मेको भए हुन्थ्यो भनेर धेरै व्यक्तिले भन्नुहुन्छ होइन। सो आजको हाम्रो विषयवस्तु नै यस्तै रहेको छ कि कहिले कतै तपाईँको मनमा पनि यस्तो आएको छ कि जुन समयमा तपाईँ जन्मिनु भयो, हुर्किनु भयो, त्यसबाहेकको समयमा तपाईँ जन्मिनु भएको भए या हुर्किनु भएको भए लाइफै डिफ्रेन्ट हुन्थ्यो भने त्यो प्रकारको सोच आएको छ या छैन भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। So guys, with this note अहिलेको लागि हाम्रो ओपनिङ सङको बेला भइसकेको छ। You guys enjoy the song and be back with your favourite era. So पक्कै पनि यो गीत हेरिसकेपछि तपाईँहरूलाई होइन एउटा प्रकारको राजाको समयको एउटा झझल्को पनि आयो होला, त्यो एराको त्यो समयको पनि एउटा झझल्को आयो होला, अनि जुन प्रकारको सेटअप रहेको थियो गीतको होइन। अनि so yes, different time different life होइन। सो जुन एरामा जुन समयमा हामी जन्मिएका हुन्छौँ, हुर्किएका हुन्छौँ, हरेक समयको आफ्नै एउटा भिन्नता छ, आफ्नो एउटा चार्म पनि रहेको छ, अनि आफ्नै केही भनौँ कमी कमजोरीहरू पनि पक्कै पनि रहेका छन् होइन। सो त्यही भएर धेरै व्यक्तिहरूले भन्ने गर्नुहुन्छ म चाहिँ गलत समयमा गलत एरामा जन्मेको छु, म चाहिँ त्यो टाइममा जन्मिनु पर्ने थियो, म चाहिँ यो टाइममा जन्मिनु पर्ने थियो भनेर। सो सायद कहिले कतै तपाईँको मनमा पनि त्यस्तो कुराहरू आएको हुनसक्छ, यदि आएको हो भने होइन। सो कुन चाहिँ समयमा तपाईँ जन्मेको भए अझ धेरै तपाईँले आनन्दमय लाग्थ्यो होला यो जीवन, त्यसको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। सो let's see आजको हाम्रो फर्स्ट कलरलाई के लाग्छ त, जुन समयमा उहाँ जन्मिनु भयो हुर्किनु त्यो समय नै ठिक थियो कि होइन, छुट्टै समयमा उहाँ जन्मिनु या हुर्किनु पर्थ्यो? हेलो हेलो,
थालिसक्यो सानो नजरले लखेट्न, सानो सक्दैन छेक्न, थालिसक्यो सानो नजरले लखेट्न, अरे खान चुरोट सानो चाहिँदैन सलाई, 2 रुपियाँको सानो सुपारी देऊ मलाई, ए यो मायाको सानो आङमा आङ थाप्दै, काखमै सुत्छु सानो पारिलो घाम ताप्दै, ए यो मायाको सानो आङमा आङ थाप्दै, काखमै सुत्छु सानो पारिलो घाम ताप्दै, आहा खान चुरोट सानो चाहिँदैन सलाई, 2 रुपियाँको सानो सुपारी देऊ मलाई, अनि चुरोट नखाऊ सानो रोग बढ्छ अरू, कुटु कुटु सानो सुपारी खाऊ बरु, अरे खान चुरोट सानो चाहिँदैन सलाई, 2 रुपियाँको सानो सुपारी देऊ मलाई, ए नखाऊ चुरोट सानो रोग बढ्छ अरू, कुटु कुटु सानो सुपारी खाऊ बरु। नमस्कार हजुर, म चाहिँ यहाँ भक्तपुरको छालीबाट हजुरको प्यारो दर्शक बद्रीनाथ थापा बोल्दैछु।
हजुर बद्रीजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा है। सो सानोलाई होइन चुरोट मात्र होइन सुपारी पनि नखाऊ भन्नुपर्ने हो कि, सुपारीले पनि त दाँत बिग्रिन्छ नि त होइन र?
हजुर हजुर। कुटु कुटु खाएर थोक्दै खाँदै गर्नु भने
त्यही त, अब सुपारीले पनि दाँत बिग्रिने गर्छ होइन। सो त्यही भएर सुपारी पनि नखाने, चुरोट कुनै पनि प्रकारको होइन आफ्नो स्वास्थ्यलाई हानिकारक हुने कुरा कुनै पनि नखाने होइन त?
हजुर हजुर
बद्रीजी? ओके, सो बद्रीजीको कुनै यस्तो बानीहरू छ, सुपारी टोक्ने या हुन्छ नि अरू कुरा खाइरहने, केही त्यस्तो बानी छ?
हजुर। म सुपारी चुरोट त खास गरी म केही पनि खान्न, खान चाहिँ यो गीतमा मात्रै मैले भन्नु खोजेको हो।
हजुर, गीतमा चाहिँ अब त्यस्तो शब्दहरू आयो होइन त।
अब
अनि अब आज बद्रीजीले,
जस्तो छ त्यो बारे गीत बन्यो कि जस्तो लाग्छ मलाई।
हजुर हजुर, आज बद्रीजीले कति ठाउँमा कल गर्नुभयो, कतिचोटि गीत गाउनुभयो त?
अब गीत त म प्रायः गाइरहन्छु नि हजुर। अब गीत गाउनु त बाँकी
होइन, यस्तै अब कार्यक्रमहरूमा, कुनै रेडियो कार्यक्रममा या कुनै टिभी कार्यक्रममा होइन, आज कतिवटा कार्यक्रमहरूमा कल गर्नुभयो अनि त्यो कार्यक्रमहरूमा गीत गाउनुभयो त?
उकाली ओह्रालीमा पनि गरेको थिएँ होइन,
हजुर,
उकाली ओह्रालीमा गरेको थिएँ, एफएमहरूमा गरेको थिएँ, रेडियो बस्तीमा गरेको थिएँ, ट्राफिकमा आज ल्याएको थिएन, अनि रेडियो बस्तीमा बिहान 11 बजे गरेको थिएँ। अब यो आज चाहिँ 3-4वटामा भयो सुद्धा।
3-4वटा भयो। सो हाम्रो बद्रीजीले दैनिकी रूपमा कतिवटा कार्यक्रमहरूमा फोन गर्नुहुन्छ अनि गीत गाउने गर्नुहुन्छ त?
हजुर। मैले फुर्सदै भएन, घरबाट कहीँ गएँ भने त भ्याउँदिनँ, नत्र भने घरमा बसेको बेला त मेरो अब उकाली ओह्राली इमेजमा त प्रायः जसो सधैँ अब आइतबार र बुधबार चाहिँ गीत गाउने पालो हुन्छ प्रायः जसो, अहिले त्यस्तो त्यति गर्दिनँ इमेजमा।
हजुर
फेरि अब यो अब एकछिनपछि जनताको रेडियो जनतामा पनि गर्छु, जनता हाइफाइमा पनि गर्छु होइन।
हजुर।
अब एकछिनपछि हजुरको कार्यक्रमपछि त्यही सोचेर बसिरहेको छु।
सो नियमित कार्यक्रम भनेको उकाली ओह्राली र हाम्रो कार्यक्रम हो त नियमित रूपमा कल गर्ने?
हजुर हजुर
ओके, सो भनेपछि दैनिकी तपाईँ होइन 2-3वटा कार्यक्रममा कल गर्नुहुन्छ, दैनिकी 2-3वटा गीत त तपाईँ अनियर गाउनु नै हुन्छ
हजुर
है। भनेपछि तपाईँको प्र्याक्टिस पनि राम्रै रहेछ दैनिकी रूपमा, जुन तपाईँको गीत सङ्गीतप्रतिको तपाईँको रुचि रहेको छ है, त्यो रुचि।
हजुर। मैले भ्याएसम्म म गर्छु।
अनि तपाईँको अब दैनिक रूपमा एउटै कुरा हामीले गरिराख्यो भने हाम्रो प्र्याक्टिस पनि राम्रो हुन्छ अनि त्यो कुरामा हामी पोख्त भएर निस्किन्छौँ होइन। सो त्यही भएर हाम्रो बद्रीजीको प्र्याक्टिस सँगसँगै अब गायन पनि राम्रो हुँदै आइरहेको छ है।
हजुर हजुर हजुर
सो बद्रीजी,
हजुर
अब तपाईँ हुन्छ नि मान्छेहरूको जुन समयमा आफू जन्मिएको हुन्छ, हुर्किएको हुन्छ होइन, त्यो समय बितिराख्दा धेरै वर्षपछि होइन कहिलेकाहीँ मनमा यस्तो कुरा पनि आउँछ होला जस्तो लाग्छ कि हामीलाई होइन, म सायद त्यो समयमा नजन्मेर आजभोलिको वर्षहरूमा जन्मेको भए जीवनै बेग्लै हुन्थ्यो भन्ने प्रकारको त्यो कुरा कहिले तपाईँको मनमा आयो कि आएन?
हजुर। अब त्यतिखेर अब आधुनिक जमाना थिएन, यस्तो मोबाइलहरूको सिस्टम थिएन होइन।
हजुर।
अब जागिर पनि खाइयो, अब बिहा गर्दाखेरि अब जबरजस्ती अब आफ्नो बाबा आमाले जाँदा खोज्यो, त्यहाँ अब मागी बिहा गर्नु पर्थ्यो होइन, आफूले रोज्नु नपाउने। अब अहिले त लभ म्यारिज भने आफूले भने भने जस्तै केटीहरूसँग पनि बिहा गर्नु पाइने समय धेरै नै हुने जस्तो लाग्छ मलाई।
हजुर हजुर। सो अब जसरी तपाईँले भन्नुभयो तपाईँको जुन समयमा तपाईँ जन्मेर हुर्किनु भयो त्यो समयमा हरेक कुरा धेरै जस्तो आमा बुवाको हिसाबले नै गर्नु पर्थ्यो होइन, अब अहिले त आफ्नो इच्छाको धेरै कुराहरू गर्न पाइन्छ भनेर भनिहाल्नु भयो होइन। सो कहिले तपाईँलाई त्यस्तो लाग्छ कि म होइन त्यो समयभन्दा पनि अहिलेको समयमा जन्मेको भए ठिक हुन्थ्यो जस्तो लाग्छ, कहिलेकाहीँ मनमा त्यो कुरा आउँछ?
अब अहिलेको समयमा जन्मिनु पाएको भए त अझ उमेर पनि अझ भर्खरको हुन्थ्यो होइन,
हजुर
मनै अर्को हुन्थ्यो नि। अब त्यतिखेर जन्मेको अहिले अब एज गयो भने अहिले यतिखेर भइदियो त 18-20 वर्षको उमेर हुन्थ्यो नि त।
हजुर। त्यो तपाईँलाई त्यसो लाग्छ तपाईँले अहिलेको समयमा होइन म जन्मेको भए मलाई रमाइलो हुन्थ्यो, अहिले झन् यो सामाजिक सञ्जालको समय होइन, मोबाइल फोनको समयमा यस्तो समयमा पो जन्मिन पाएको भए रमाइलो हुन्थ्यो, जे पनि आफ्नो मनको गर्न पाइने होइन, आमा बुवाले पनि मान्ने है।
हजुर हजुर।
अनि के लाग्छ तपाईँले अहिलेको समयमा जन्मेको भए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ?
अब यतिखेर जन्मिन पाएको भए चाहिँ अलि अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ, किनभने अब यतिखेर यो समय हुन्थ्यो नि त। अब अहिले त यस्तो थियो होइन, यस्तो बोलीचालीमा चाहिँ अब यस्तो उमेर गाउँ जस्तो लाग्दैन आफूले आफूलाई चाहिँ होइन। अब भोलि पनि मलाई त जहाँ पनि भर्खरको मान्छे भन्छ नि, तपाईँको स्वरले भन्छन् अझै पनि होइन।
हजुर
जस्तो बुवाको उमेर हेरिकन त के उमेर भयो, बुवा अब 90 वर्षको मान्छे त अहिलेसम्म लोहोर टेक्नु भएको छैन भने बुवाको अगाडि त अब 57-58 वर्ष उमेर त के उमेर गएको हुन्थ्यो र। अब जे भए पनि छोरी छोरी गएर त बुढै भइहाल्यो होइन।
हजुर। सो अहिलेको समयको कुन कुन कुराले गर्दा तपाईँलाई चाहिँ अहिलेको समयमा म जन्मेको भए हुन्थ्यो जस्तो लाग्छ? कुन कुन कुरा एकदमै मनपर्छ अहिलेको समयको?
अब अहिलेको समयमा यस्तो अब के अरे मोबाइलमा बोल्न पाइने होइन, यसरी चाहिँ अब टिभीमा पनि हजुरले यसो यसो मजाले गफ गर्न पाइने होइन। पहिला पहिला यस्तो पनि थिएन। अब यो त भने 40-41 सालमा 41 सालबाट मात्रै बत्ती आएको हाम्रो यो भक्तपुर जस्तो छाती जस्तो ठाउँमा भनौँ न।
हजुर हजुर
त म बत्ती पहिला पर्दाखेरि अब भक्तपुर बजारतिर चाहिँ थियो, हाम्रो गाउँतिर त बत्ती पनि थिएन। एकदम आयो, त्यहाँ ब्ल्याक एन्ड व्हाइट टिभी आयो, अहिले त रङ्गिन टिभी छ होइन।
हजुर।
सुरुमा टिभी पनि आयो, बत्ती पनि आयो। अब त्यतिखेरको समय र अहिलेको समय धेरै फरक छ नि हेर्नुहोस्।
हजुर, हो नि। जुन समयमा तपाईँ जन्मिएर हुर्किनु भयो त्यो समय र यो समयमा पक्कै पनि धेरै नै फरक छ होइन। सो त्यही फरक, त्यही भिन्नताले गर्दा तपाईँलाई कहिलेकाहीँ कतै न कतै अहिलेको समयमा जन्मिन पाएको भए जीवन अर्कै हुन्थ्यो, बेग्लै मजा हुन्थ्यो जस्तो लाग्छ।
हजुर, कता कतै हजुर, अब अहिले अलि उमेर पनि अलि एज पनि भर्खर भर्खरै जस्तो हुन्थ्यो होइन।
हजुर। सो हाम्रो बद्रीजीले होइन उमेरमा धेरै नै तपाईँले हुन्छ नि स्ट्रेस दिइराख्नु भयो, एकदमै फोकस गरिराख्नु भएको छ होइन। तर भन्ने गरिन्छ यदि मनबाट हामीले एकदम मनै जवान छ भने उमेरले केही पनि फरक पार्दैन भनेर भन्ने गरिन्छ होइन।
हजुर, होइन उमेर त मलाई त एक गीत गाइरहेको भने त उमेर गएको जस्तो लाग्दैन मलाई पनि।
हजुर है। सो अब जुन तपाईँको अब गीत सङ्गीतप्रतिको जुन तपाईँको रुचि अनि तपाईँको जुन यो जोस जाँगर रहेको छ होइन, यसलाई कायम राख्नु होला।
हजुर,
यो कुराले गर्दा तपाईँ सदैव होइन जवान महसुस गर्न सक्नुहुन्छ।
त्यो पनि हो, फेरि घरमा बुढाबुढी दुईजना मात्रै, अनि फेरि आफू एक्लै भएपछि घरमा बालबच्चा कोही छैन नि त, त्यो भएपछि अनि भर्खरकै छु कि जस्तो पनि लाग्छ फेरि।
हजुर, त्यो पनि हो होइन, पक्कै एकदम सही कुरा गर्नुभयो होइन। अब घरमा दुवैजना बुढाबुढी मात्रै होइन, अब जे जस्तो खाए पनि जे जस्तो लाए पनि दुईजना मात्रै एकअर्काको साथी होइन।
तिनजना छ, एउटा छोरी यता बायासुरतिर छ होइन, त्यो भएर बुढाबुढी तिनजना छ, एक्लै बस्यो, ओहो मेरो त उमेरै गएको छैन क्या भनेर अब स्वर निकाली निकाली गीत गाउँदाखेरि त यो उमेर गयो होला जस्तो लाग्छ अझै पनि।
हजुर है। ओके बद्रीजी, धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा अनि यहाँको भनाइ राखिदिनु भएकोमा है त। हस्, धन्यवाद।
हजुर, सुशील सरलाई, सुजित श्रेष्ठ सरलाई सम्पूर्ण सबै।
हस्, धन्यवाद। सो बद्रीजी हुनुहुन्थ्यो। सो उहाँको अनुसार अहिलेको समयमा उहाँ यदि जन्मिनु भएको भए धेरै नै कुराहरू होइन अहिलेको समयको उहाँले उपभोग गर्दै एक छुट्टै प्रकारको एउटा लाइफस्टाइल हुन्थ्यो होइन, स्पेसली उहाँको अनुसार यङ भइन्थ्यो भनेर भन्दै हुनुहुन्छ। Let's चाहिँ हाम्रो नेक्स्ट कलरको के छ त, उहाँ आफ्नो एराकोमा जन्माइमा सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न? हेलो,
नमस्कार निलम बहिनी। हजुर,
नमस्ते विनोदजी, आज त फट्याइ गरिनँ नि मैले।
म त भर्खर भर्खर भित्र छिरेको, 5 बजिहालेँ बाहिरै निलम बहिनी है।
हजुर हजुर,
अनि हतारमा भित्र छिरेर अनि त्यसपछि आएको, जस मैले कल गर्न पाएँ, खुसी लाग्यो निलम बहिनी।
ओके। सो भनेपछि आजको विषयवस्तुको विषयमा ज्ञान भएन यहाँलाई।
हजुर, ठ्याक्क सुन्न पनि मैसाबले घाइते दिलमा आरा चलाइसे भन्ने गीत आयो कि, त्यसपछि बद्रीजीको फोन।
ओके, सो तपाईँले हिजो अस्ति भने जस्तै है, तपाईँले आज मैले ब्रेक पछि मात्रै टपिक सेयर गर्नुहुन्छ भनेर भनिराख्नु भएको थियो होइन, आज मैले ब्रेकभन्दा अगाडि नै सेयर गरिसकेको थिएँ।
हजुर हजुर, ए ए ए हजुर
सो विनोदजी, अब आजको विषयवस्तु के छ भन्दाखेरि होइन, सो धेरै जस्तो व्यक्तिहरूले यो कुरा भन्नुहुन्छ बारम्बार होइन, स्पेसली अब मेरो फ्रेन्ड सर्कलमा पनि धेरै व्यक्तिको त्यस्तो कुराहरू सुनिरहेको हुन्छु होइन।
हजुर
सो जुन समयमा हामी जन्मेर हुर्केका हुन्छौँ होइन, सो कहिले कस्तो लाग्छ भन्दाखेरि सायद म त्यो समयमा नजन्मेर अहिलेको समयमा जन्मेको भए लाइफ बेग्लै हुन्थ्यो भनेर भन्ने गर्नुहुन्छ होइन।
हजुर हजुर
अनि धेरै जस्तो अहिलेको समयमा जन्मेको व्यक्तिहरूले के भन्नुहुन्छ भन्दाखेरि 70s 80s समय नै रमाइलो थियो, त्यो भिन्टेज एरा होइन, त्यो समयमा हामी जन्मिन पाएको भए रमाइलो हुन्थ्यो भनेर भन्ने गर्नुहुन्छ होइन।
हजुर हजुर
सो तपाईँलाई कहिले कतै मनमा त्यस्तो कुरा आयो कि जुन समयमा तपाईँ जन्मिनु भयो, हुर्किनु भयो होइन, त्यो समय बाहेक अहिलेको समयतिर जन्मेको भए जीवनै बेग्लै हुन्थ्यो जस्तो तपाईँको मनमा कहिलेकाहीँ त्यस्तो कुराहरू आयो?
हजुर हजुर। अब एक प्रकारले निलम बहिनी सबै अब यो फ्यासिलिटी भनौँ, विकासका यताउति सबै चिज, अब अहिलेको सामाजिक सञ्जाल होइन, टिभी भयो यताउतिले हेर्दाखेरि चाहिँ त हो। तर म जन्मेको, म चाहिँ जुन मेरो 15 सालमा म जन्मेँ भनौँ, 1958 60तिरको भनौँ न, 60sको।
हजुर
अब कतिले त अब चाहिँ होइन 80s अब 90s भन्लान् होइन, तर म जन्मेको म एकदम खुसी छु निलम बहिनी।
हजुर, 60s को। हजुर हजुर
मलाई आफू जन्मेको बेला एकदम खुसी समयमा जन्मिया रहेछु, टाइममा जन्मिया रहेछु जस्तो लाग्छ मलाई त निलम बहिनी।
हजुर, के के कारणले तपाईँलाई त्यस्तो महसुस हुन्छ एकदमै ह्याप्पी टाइममा तपाईँ जन्मिनु भएको रहेछ भनेर?
अब त्यो बेलामा त्यति साह्रो पोल्युसन पनि थिएन निलम बहिनी होइन, बाटोघाटो रफ नै भए पनि हामी हिँडेरै भए पनि जान्थ्यौँ भनौँ होइन। अब यहाँबाट चाहिँ भक्तपुर, कहिलेकाहीँ त ठिमी, भक्तपुर, दक्षिणकाली हामी हिँडेर नै जान्थ्यौँ निलम बहिनी होइन।
हजुर हजुर हजुर
सानन्दले चाहिँ हिँड्दै जान्थ्यौँ। अब जस्तो बेलुकी इभिनिङ उसमा जाँदाखेरि चाहिँ छुट्टीको अब म के अरे मिन 50को बिदाको बेलामा हामी यहाँ सानेपाबाट चाहिँ साथीभाइ 6-7 जना हुन्थ्यौँ। अनि त्यसपछि चाहिँ केराउ किन्यो, केराउ र चना किन्यो बहिनी। अनि त्यसपछि चाहिँ अब सबैको हात हातमा कसैको झोला गरेर खाँदै हामी लगनखेलसम्म हिँड्दै जान्थ्यौँ, कुमारीपाटी घुम्दै यसरी आउँथ्यौँ बहिनी होइन।
हजुर। हजुर।
पोल्युसन थिएन त्यो बेलाको लाइफ हामीलाई एकदम आनन्द लाग्छ अहिले सम्झिँदा। अहिले जहाँ जाऊ यहीँबाट त्यहीँ जाऊ धुलोको मुस्लो नखाएको भने छँदै छैन चाहिँ होइन, धुवाँ धुलो।
हजुर।
अब एक प्रकारले सुविधाको हिसाबले र चाहिँ त अहिलेको भिन्दै हो, तर म चाहिँ आफू म जन्मेको एकदम ठिक बेलामा हामीले अब त्यसपछि मोटरसाइकलहरू पनि देख्दै आयौँ भनौँ, आफ्नो उमेरमा पनि एउटा चढ्ने पनपा चाहिँ बाइकहरू पनि चढ्यौँ भनौँ होइन।
हजुर।
आफ्नो उसमा चाहिँ 38 39 सालदेखि भनौँ 34 35देखि नै चाहिँ आफ्नो चढ्ने साधनहरू पनि चढ्यौँ यताउति।
हजुर हजुर।
तर म चाहिँ एकदम खुसी निलम बहिनी, हाम्रो पाला नै खुसी लाग्छ मलाई त, म जन्मेको पाला नै खुसी लाग्छ मलाई निलम बहिनी।
है। सो तपाईँभन्दा अगाडि हाम्रो बद्रीजीले कल गर्नुभएको थियो होइन।
हजुर
सो उहाँलाई चाहिँ अहिलेको समयमा जन्मेको भए अझ जीवन बेग्लै हुन्थ्यो भनेर भन्नुभयो होइन। सो यो कुरामा म पनि अग्री गर्छु तपाईँले भने जस्तै।
हजुर
मलाई पनि जुन 90sमा होइन, जुन म जन्मेको समय, हुर्केको समय थियो, म चाहिँ एकदमै राम्रो समयमा जन्मेको थिएँ जस्तो लाग्छ कि होइन।
हजुर
Because किन भन्दाखेरि स्पेसली मेन रिजन किन मलाई चाहिँ त्यो टाइम चाहिँ एकदमै राम्रो लाग्यो भन्दाखेरि स्पेसली बच्चाको हिसाबले होइन, बच्चाको हुर्काइ भनेको बेस्टेस्ट वे भनेको आउटडोर्समा हुन्छ अरे कि होइन।
हजुर हजुर
जति हामी नेचरसँग हामी घुलमिल हुन सक्यौँ होइन, जति हामी बच्चालाई जति धेरै अब फ्री स्पेस पायो, बच्चाको हुर्काइ त्यति नै राम्रो हुन्छ भनेर भन्ने गरिन्छ होइन।
हजुर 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 हो
सो अहिलेको समयमा अब बच्चाहरू कस्तो हुन्छ, एकदमै कन्फाइन्ड ठाउँमा बस्नुपर्ने अवस्था छ नि। अब सहरको त सहर, गाउँघरमा पनि आजभोलि पहिलाको जस्तो खुल्ला चौरहरू त्यस्तो खासै हामीले भेट्दैनौँ, जताततै घरै घर भइसक्यो होइन। सो सबैजना सहरतिरै बस्न खोज्छन् अहिलेको समयमा। सो बच्चाको हुर्काइमा कतै न कतै त्यो नेचरसँग धेरै समय बिताउन नपाउँदा कतै न कतै त्यो कुरा चाहिँ राम्रो भइरहेको छैन जस्तो लाग्छ कि मलाई अहिलेको समय बच्चाको हुर्काइको हिसाबले।
हजुर हजुर
सो हामीले त सबै कुरा, हामीले त सबै एकदम नेचरसँगै हुर्क्यौँ होइन, आउटडोर जहिले पनि बाहिरै खेल्ने, बाहिरै घुम्ने होइन।
हो हो।
सो अहिलेको समय बच्चाहरूलाई त्यसको कमी छ नि त, हरेक कुरा घरभित्रै गर्नुपर्ने बाध्यता, स्पेसली अब काठमाडौँ सिटीको कुराकानी गर्ने हो भने।
अब जस्तो निलम बहिनी एक प्रकारले यसो सोद्धाखेरि 40 सालसम्म 38 39 40सम्म नै भनौँ त्यति पोल्युटेड थिएन चाहिँ काठमाडौँ सिटी मैले भन्नुपर्दा, किनभने बागमती कञ्चन सफाइ थियो, पानी यताउति राम्रै पनि थियो, अब हरियाली पनि राम्रै थियो, त्यति साह्रो घरहरू पनि बनिसकेको थिएन निलम बहिनी।
हजुर हजुर।
अनि खानपिन पनि राम्रै प्योर खान पाइन्थ्यो नै भन्नुपर्छ हामीले।
हजुर।
अब चामलहरू भनौँ अथवा खानेकुराहरू पनि राम्रै खान पाइन्थ्यो, अहिलेको जस्तो धेरै प्रकारका चाहिँ जङ्क फुडहरू थिएनन्। अब भन्ने नै हो निलम बहिनी, हामीले चाहिँ 30-31 सालमा हामीलाई अब चाहिँ दुध किन्नु जानु पऱ्यो भने उहाँ लैनचौर जानु पर्थ्यो दुग्ध विकास संस्थानमा होइन।
लैनचौर डिडिसीको उसमा हो त्यो त्यो।
त्यो पाउडर दुध लिनलाई भनौँ न, त्यतिखेर एङ्कोरिया दुध त्यहाँबाट आउँथ्यो।
हजुर हजुर।
अनि बोतलमा दुधहरू चाहिँ घर घरमा आउनु के अरे चोक चोकमा छोड्न थालेपछि 43 पैसा थियो निलम बहिनी।
अह।
अब कुरा भने हाफ पाउन्ड दुध भनेर बोतलमा हाफ बोतल दुधको 43 पैसा, एक बोतल दुधको 86 पैसा निलम बहिनी होइन, 50।
हजुर।
अब प्योर दुध क्रिम चाहिँ टक्क लागेको दुध खानु पाउँथ्यो हामीले त्यतिखेर। गाई होइन, गाई नहुने घरको घरमा, अब मेरोमा त गाई बस्तु पालेको हुनाले मैले त अझ 40 सालसम्म नै गाईको दुधै खाएर हुर्केको है।
एकदमै शुद्ध। हजुर।
अनि त्यो हुनाले खानेकुराहरू एकदम राम्रो पाउँथ्यो निलम बहिनी हाम्रो पालामा, मिसावट थिएन भने जस्तो। अब जस्तो यो ब्रोइलर कुखुरा नै डेभलप भएको आएको थिएन त्यतिखेर, हामी खाने लोकल खानु पाउँथ्यो होइन।
है।
मासुहरू नै चाहिँ अब चाहिँ गाउँको खसीहरूको मासुहरू खाने चाहिँ चलन हुन्थ्यो, भाग उठाउने चलन हुन्थ्यो।
हजुर।
त्यो हुनाले मासु पनि त्यति विधि खान त पाइँदैन थियो। अहिले जस्तो बुचरहरू त्यति साह्रो थिएन होइन, पसलहरू कम मात्रामा मात्रै हुन्थ्यो। यहाँबाट किन्नलाई हामी महापाल मङ्गल बजार पुग्नु पर्थ्यो मासु किन्नलाई निलम बहिनी। अहिले त एभ्री घर घरबाट निक्लिन छ पसल होइन।
है, गेट अगाडि नै हुन्छ सबै पसलहरू है।
हो
तपाईँले भने जस्तो विनोदजी होइन, सुविधाको हिसाबले पक्कै पनि अहिलेको समय त बेस्ट नै हो। तपाईँले भने जस्तै अब तपाईँ दुध किन्न लैनचौर पुग्नुपर्ने, मासु किन्न पर्यो भने होइन अब न्यु रोडसम्म पुग्नुपर्ने, अहिलेको समय घर अगाडिकै गेट अगाडि नै सबै कुरा हामीले पाउँछौँ होइन।
म हो हजुर
सुविधाको हिसाबले त एकदमै सहज छ होइन, तर अब स्वास्थ्यको हिसाबले हामीलाई अलिकता नकारात्मक असर चाहिँ पक्कै पनि छ अहिलेको समयमा जन्मेर हुर्किरहेका जुन जेनेरेसन छन् अहिले होइन।
हजुर।
सो उहाँहरूलाई चाहिँ त्यस्तो छ जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो निलम बहिनी, अब जस्तो परिकारहरू किन्नु पऱ्यो भने अब चिज खानलाई हामी उहाँ पुग्नु पर्थ्यो, नभएदेखि महापालमा बल्ल एउटा खोले चाहिँ डेरीको त्यहाँ खोलेको छ अरे भनेर हामी 5 रुपियाँ दाम लिएर चाहिँ महापालमा गएर चिज चाहिँ 3जना साथी गएर मङ्गल बजार नपुग्दै निलम बहिनी, मङ्गल बजार नपुग्दै त्यहाँ गएर 5-10 रुपियाँको चिज किन्दै 3-4 टुक्रा बनाएर हामी त्यसरी चिज चाहिँ ड्राई चिज खाँदै आउँथ्यौँ होइन, हिँडेर है।
हजुर, महापाल भन्नाले कतातिर पर्यो? मङ्गल बजार नपुग्दै। हजुर।
अब ती जमानाको कुरा गर्दा त फरक बहिनी, अहिलेको बाल्यकाल अहिलेको मान्छेहरूलाई बाँच्नुलाई चाहिँ सजिलो भएको चाहिँ लाग्छ मलाई सजिलो।
है। हजुर, सजिलो चाहिँ छ, तर जुन यो मिसावटको कुराले गर्दा स्वास्थ्यमा नकारात्मक असर पनि त्यत्तिकै छ।
त्यो त पक्कै छ निलम बहिनी।
अनि अब धेरैजनालाई अहिले सोसियल मिडियाले गर्दा पनि म सायद गलत समयमा जन्मिएँ कि अहिले जन्मिनु पर्थ्यो, म पनि त्यस्तै फेमस हुन्थेँ, म पनि एउटा इन्फ्लुएन्सर हुन्थेँ भनेर धेरै व्यक्तिहरूलाई पनि लाग्छ होला होइन।
अब हजुर, अब जस्तो अब निलम बहिनी हामी त अब अलिकति मिडल क्लासको गाई पाल्ने चलन भएको कारणले अब घैँटो भनेको थाहा छ नि, माटोको घैँटोहरू हुन्छ नि होइन, त्यसमा 6-7 वटा घैँटामा आमाले चाहिँ दुध जमाएर राखेको हुन्थ्यो।
हजुर हजुर हजुर,
हप्तामा दुईचोटि चाहिँ मोही पार्नु पर्थ्यो, त्यो माथि माथिको टाउको सबै म खाइदिन्थेँ क्या, त्यो क्रिम जति के।
माथिको होइन एकदमै क्रिमी, त्यो क्रिमी दही होइन त? हजुर,
अनि त्यो क्रिम खाइदिएपछि त चाहिँ घिउ नबन्ने भयो।
हो, नुहाउनी बस्दैन
त्यसरी हुर्क्यौँ हामी।
है।
त्यो हुनाले मलाई त आफ्नो बाल्यकाल त्यो चाहिँ भनौँ न अब चाहिँ मेरो 60, 90, 60को चाहिँ उनी आफूलाई रमाइलो नै पर्ने लाग्छ नि अहिलेको भन्दा।
है, पक्कै पनि अब हरेक समयको आफ्नै एउटा महत्त्व छ अनि कमी कमजोरीहरू पनि छ।
छ फाइदा बेफाइदा त सबै छ निलम बहिनी यो उसमा।
हजुर है। So Vinodji, thank you so much for calling अनि धेरै कुरा सेयर गर्नुभयो होइन।
हजुर हजुर
तपाईँले भनेको जुन जुन अब कुराहरू छ त्यो सम्झिँदा नै त्यो टाइम कस्तो राम्रो थियो होला जस्तो लागिरहेको थियो है। सो धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा।
हजुर। अब जस्तो मान्छेको जुनी त विभिन्न लिन्छ भन्छ निलम बहिनी होइन, म त भगवान्सँग प्रार्थना गर्छु अर्को जन्ममा पनि मान्छे नै भएर जन्मन पाऊँ, अब कहाँसम्म भगवान्ले साथ दिन्छन् त्यो चाहिँ भिन्नै कुरा होइन।
हजुर है, भगवान्ले प्रार्थना सुन्नुहुन्छ कि हुन्न है।
हजुर, हस् निलम बहिनी, धन्यवाद बहिनी।
Okay Vinodji, thank you so much.
हजुर, हस् हस् हस्।
Alright guys, so two different callers, two different opinions होइन। सो हाम्रो फर्स्ट कलरलाई चाहिँ अहिलेको समयमा जन्मेको भए धेरै नै कुराहरूको होइन एक्सपिरियन्स लिन पाइन्थ्यो भनेर भन्नुभयो। अनि सेकेन्ड कलरले he is happy with the time जुन समय उहाँ जन्मिनु भयो, हुर्किनु भयो होइन। सो यस, अघि पनि मैले भनेको चाहिँ हरेक समयको आफ्नो महत्त्व, आफ्नो कमी कमजोरी छँदैछ लाइफमा, त्यस्तै नै हुन्छ हरेक कुराको। सो तपाईँहरूको के छ होइन, जुन समयमा तपाईँ जन्मिनु भयो, हुर्किनु भयो, you're satisfied with your time कि होइन अहिलेको समयमा जन्मेको भए बेग्लै मजा हुन्थ्यो भन्ने त्यो कुरा टाइम एन्ड अगेन मनमा आउँछ। सो विथ this note अहिलेको लागि हाम्रो फर्स्ट म्युजिकल एन्ड कमर्सियल ब्रेकको समय भएको छ। You guys stay tuned, enjoy the music video and be back. Welcome back guys, this is Call Kantipur and today we're talking about your favorite era to be born in, हैन। So हरेक समयको आफ्नो महत्त्व र कमी कमजोरी त हुन्छ नै। सो जुन समयमा हामी जन्मे हुर्केका हुन्छ पक्कै पनि त्यो समयको कमी कमजोरी हामीलाई खल्छ कतै न कतै होइन। बेकार त्यो टाइममा यति धेरै कुरा पाएन, यो सरसुविधा थिएन, कति गाह्रो हुन्थ्यो हामीलाई, कति घन्टा हामी लोड सेडिङमा बस्नु पर्यो होइन। सो धेरै कुरा छ विभिन्न समयको होइन महत्त्वको हिसाबले पनि अनि कमी कमजोरीको हिसाबले पनि। So at times we think about हुन्छ नि, ए अँ है यो जब समयमा जन्मेको भए कस्तो रमाइलो हुन्थ्यो होला भनेर होइन। धेरैजना व्यक्तिहरूले यो कुरा पनि भन्ने गर्नुहुन्छ। सो अहिलेको समय भनेको त it's all about social media, going viral होइन, भाइरल कसरी जाने, कसरी हुने, अनि सोसियल मिडियामा कति धेरै अब मेरो लाइक्स, कमेन्ट्स अनि फलोवर्स भन्ने कुराहरू एकदमै म्याटर गर्छ अहिलेको लाइफस्टाइल, अहिलेको समयमा होइन। सो कतिजना व्यक्तिहरूलाई यही लाइफस्टाइल एकदमै मन परिरहेको छ, because अहिलेको समयमा हामीले जस्ट एउटा क्लिकको भरमा हाम्रो धेरै कुरा लाइफमा पाउन सकेका छौँ होइन। हामीले आफ्नो करियर बनाउन सकेका छौँ, बिजनेस प्रमोट गर्न सकेका छौँ, कसैलाई आपद परेको छ भने हामीले मद्दत पाउन सकिरहेका छौँ। सो अहिलेको समयको राम्रो कुरा जुन सामाजिक सञ्जालको जुन यो समय रहेको छ त्यसको राम्रो कुरा भनेको यही नै रहेको छ कि हामीले कुनै कुरा पाउनको लागि पहिलाको समयको जस्तो धेरै समय पर्खिनु पर्दैन। अब पहिला चिठीको समय थियो, त्यसपछि टेलिफोनको समय आयो, अहिले एउटा क्लिकको समय आएको छ होइन। सो त्यही भएर समय परिवर्तनसँग धेरै सरसुविधा त हामीले उपभोग गर्न पाइरहेका छौँ होइन। अनि त्यसका साथसाथै आफूले खोजेको जस्तो कुराहरू पनि पाइरहेका छौँ। अहिलेको समयमा you can C होइन, धेरैजनाले सोसियल मिडियाको प्लेटफर्मले गर्दा कति धेरै रोजगारीको अवसर पाइराख्नु भएको छ। अब रोजगारीकै कुराकानी गरिराख्दा होइन, रोजगार त्यसका साथसाथै हामी कसैबाट कसरी प्रेरणा लिन सक्छौँ भन्ने कुराहरू होइन। सो अहिलेको समयमा हामीले विभिन्न पेसाहरू अप्नाइराख्दा अनि आफूले जीविका अगाडि बढाइराख्दा धेरै नै इक्जाम्पल्स अहिले हामीले के देखिरहेका छौँ भने स्पेसली the youngsters होइन। सो जो अहिले आफ्नो +2 पढिराख्नु भएको छ या कलेज लेभलमा हुनुहुन्छ, उहाँले आफ्नो पढाइलाई कसरी सपोर्ट गर्न सकिन्छ यदि आमा बुवाको आर्थिक स्थितिले भ्याउँदैन भने उहाँहरूले आफै एउटा जमर्को पनि गरिराख्नु भएको छ होइन।
सो एउटा इक्जाम्पल भर्खरै पनि मैले हेरिरहेको थिएँ ब्रेकमा। सो कैलालीको आशिका ओली भन्ने बहिनी, जुन अहिले उहाँ प्लस टूमा पढिराख्नु भएको छ, उहाँले आफ्नो पढाइको फीको जोहो गर्नको लागि अहिले आफ्नै स्कुलको शिक्षक र विद्यार्थीहरूलाई आफ्नो फ्री टाइममा चिया बेचेर पैसा कमाइराख्नु भएको छ। So such a inspiration it is, होइन? यसबाट हामीले धेरै नै प्रेरणा लिन सक्छौँ, होइन? कुनै पनि काम सानो ठुलो हुँदैन, यदि त्यो काम हामीले इमान्दारिता र मेहनतका साथ गर्छौँ भनेपछि, होइन? सो जसरी उहाँले आफ्नो पढाइको लागि उहाँले आर्थिक स्थितिको जोहो गरिराख्नु भएको छ, कुनै पनि लाज सङ्कोच नमानिकन, ए ल मेरै कलेजमा मैले कसरी चिया बेच्ने त नसोचिकन, होइन, आफ्नै ठाउँ हो, आफ्नै ठाउँबाट सुरु गर्नुपर्छ, अनि पो मद्दत पाइन्छ भन्ने जुन उहाँले एउटा पोजिटिभ एटिट्युड राख्नुभयो, त्यसले गर्दा अहिले उहाँलाई आर्थिक स्थितिले धेरै मद्दत पुगिरहेको छ। सो कुनै पनि काम ठुलो सानो हुँदैन, काम भनेको काम हो, यदि त्यो काम हामीले इमान्दारिता र मेहनतका साथ गरिरहेका छौँ भने। So guys, with this a very positive information, अहिलेको लागि we're heading towards our another break. You guys just go and enjoy the song. Alright guys, समयको कुराकानी गर्दा गर्दै आजको हाम्रो एपिसोडको समय पनि लगभग सकि नै सकेको छ। So guys, we hope that you guys enjoy today's episode and the topic that we discussed about. So आजको यो एपिसोडबाट this is me, Nilam Chand, and our entire team taking a leave. You guys take care and keep yourself healthy, किन भन्दा चाडपर्व आउँदै गरेको छ। सो अलिकति अलर्ट बस्नुहोला अनि रमाइलो गर्नुहोला। As always, keep on watching Kantipur TV. We will see you tomorrow. Bye bye, take care.